सामान मात्रै भन्दाखेरि लगभग 8 करोडभन्दा बढीको क्षति भएको छ र भौतिक संरचनाहरू पनि हाम्रो पुरै ध्वस्त भएको छ। हजुरहरूले देख्नुभयो होला होइन, सिसाहरू सबै फुटेका छन्, ल्यापटपहरू फुटेका छन्।
दर्शकवृन्द, अहिले हामी लोत्से महलमा छौँ र हिजो एउटा यहाँ निकै ठुलो घटना भएको छ। मोबाइल पसलभित्र नै आएर उहाँहरूले चाहिँ मोबाइल पसलबाट नै तोडफोड गरेर मोबाइल धेरै हराएको छ, मोबाइल लानुभएको छ भने कतिपय आन्दोलनकर्मीहरूलाई समातेको पनि खबर आएको छ भने यतिखेर जुन ट्राफिक जरिवाना अलि धेरै भयो भनेर जुन हिजो आन्दोलन प्रदर्शन भएको थियो भने त्यही क्रममा यो लोत्से महलमा आएर चाहिँ आन्दोलनकर्मीहरूले चाहिँ तोडफोड पनि गरेको थियो भने प्रहरीको गाडी पनि जलाएर हिजो निकै ठुलो यहाँ घटना भएको थियो। र आज यही विषयमा यहाँ के के भयो त, कतिवटा मोबाइल हरायो र यहाँ नै आएर किन ती आन्दोलनकारीहरूले तोडफोड गर्यो भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामी लोत्से महलमा आएका छौँ भने यहाँ धेरै भिडभाड पनि तपाईँले देख्न सक्नुहुन्छ। हामी भित्र जाँदैछौँ, यो मोबाइल पसलको साउजीसँग पनि हामी केही बेरमा कुराकानी गर्नेछौँ भने अब हामी भित्र जाँदैछौँ। सिसा तोडफोड गरेर आन्दोलनकर्मीहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, यो कभर हाल्ने ठाउँ थियो भने यतापट्टि चाहिँ मोबाइलहरू धेरै हराएको थियो। पक्रेको पनि छ होइन मान्छेहरू आन्दोलन गर्नु, कतिजना पक्रेको छ?
कति तिन चारजना भन्दा मेरो त यहाँ ऊ थिएन, मेरो ड्युटी अफ भइसक्यो।
हिजो ड्युटीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँ? अफ थियो है। हिजो तिनजना अरू ड्युटीमा हुनुहुन्थ्यो है, त्यतिखेर समातेको थिएँ।
हजुर।
देख्न सक्नुहुन्छ यो सिसाहरू तोडफोड गरेर ढुङ्गाले हानेर यतिखेर यही स्थानबाट धेरै मोबाइलहरू हराएको छ भन्ने, कतिवटा एकिन मोबाइल हराएको भन्ने कुरा अझै पनि यकिन भइसकेको छैन भने यतिखेर हामी यही स्थानमा आएर तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ भने यो स्थानमा आएर किन तोडफोड गर्यो त आन्दोलनकर्मीहरूले भन्ने कुरा चाहिँ अझै पनि स्पष्ट भइसकेको छैन र आज हामी त्यही स्थानमा आएर तपाईँलाई प्रत्यक्ष यो देखाइरहेका छौँ। दर्शकवृन्द,
तपाईँको पसल फोड्नलाई आएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ तपाईँको, किन भन्दा 1 महिना पहिला पनि मेरो पसल नै चोरी भएको छ। एउटा व्यवसायले अर्को व्यवसायमाथि यसरी दिन दाडै चोरी लुटपाट यस्तो गर्दाखेरि चोरहरू पनि अलिअलि समाएर हामीले हिजो प्रहरीलाई बुझाएका छौँ।
दिनमा राज्य यही व्यवसायीहरूले व्यवसाय गरेर दिएको करबाट राज्य चल्दैछ भने यो व्यवसायीहरूलाई शान्ति सुरक्षा दिन सक्दैन भने राज्यको सुरक्षा निकाय र राज्यले के को लागि चाहिँ हामीसँग ट्याक्स उठाइरहेछ? मोबाइल पसलबाट मोबाइल चोरी भएको छ, त्यो उहाँका प्रोप्राइटर, उहाँका साहुजी श्री अर्जुन चालिसेज्यूलाई सबै कुराहरू प्रस्तुत गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
आज जुन पसल चोरी भएको छ त्यसको चाहिँ म डाइरेक्टर। अब वास्तवमा भन्नुपर्दा मलाई चाहिँ के लाग्छ भने जुन हिजो व्यवसायकै नाममा भएको आन्दोलन भन्ने हामीले बुझ्नमा आएको छ। एउटा व्यवसाय, उहाँहरूको पनि एउटा व्यवसाय हो भने हाम्रो पनि एउटा व्यवसाय हो। एउटा व्यवसायले अर्को व्यवसायमाथि यसरी दिन दाडै चोरी लुटपाट यस्तो गर्दाखेरि यो व्यवसायको हकहितको आन्दोलन हो या चाहिँ तपाईँको चाहिँ के हो त? उहाँहरूले नै अब यो घटनाक्रमबाट आफैले चाहिँ महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। एउटा कुरा चाहिँ अब हाम्रो चाहिँ तपाईँको अब सामान मात्रै भन्दाखेरि लगभग 8 करोडभन्दा बढीको क्षति भएको छ र भौतिक संरचनाहरू पनि हाम्रो पुरै ध्वस्त भएको छ। हजुरहरूले देख्नुभयो होला होइन, सिसाहरू सबै फुटेका छन्, ल्यापटपहरू फुटेका छन्। हाम्रो त आफ्नो सामानभन्दा पनि बढी सामान चाहिँ जुन हाम्रो कस्टमरको, हाम्रो सर्भिस सेन्टर छ आफ्नै सर्भिस सेन्टरमा चाहिँ जो कस्टमरले बनाउन लिएर आएको सामानहरू छ त्यो पनि हाम्रोबाट धेरै नै क्षति भएको छ। त्यसको विवरण हामीले ल्याउन सकेका छैनौँ र त्यो सामान लिन भोलिबाट कस्टमरहरू स्वयं हामीसँग माग्न आउँदाखेरि हामीले कस्टमरहरूलाई के जवाफ दिने? किन त्यसको जिम्मेवारी कसले लिने त? अब कस्टमरले त मेरो मोबाइल तपाईँलाई यहाँ बनाउन दिएको, तपाईँ मेरो मोबाइल दिनुहोस् भन्नुहुन्छ, अनि उहाँलाई चाहिँ हामीले के हिसाबले के एन्सर दिन सकिन्छ र यसको चाहिँ सोल्युसन के हुन्छ? यो तपाईँहरूले चाहिँ एउटा केही सल्लाह छ कहाँ हो यो तपाईँले सम्बन्धित निकाय त्यहाँ पुर्याइदिनुहुन्छ भन्ने मेरो एउटा भरोसा छ तपाईँहरूप्रति होइन। र सञ्चार माध्यमले चाहिँ हाम्रो पीडितको चाहिँ गुनासो चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यथाशक्य चाँडो र यो नेपाल सरकारले चाहिँ अब कसरी चाहिँ हामीलाई चाहिँ यसको चाहिँ समाधान गर्ने भन्ने चाहिँ एउटा बाटो अवलम्बन गर्छ भन्ने एउटा आश पनि राखेका छौँ। र अब नेपाल मोबाइल व्यवसायी महासङ्घमा म आबद्ध भएको कारणले विभिन्न सङ्घ संस्थाहरूमा पनि हामीले काम सहयोगी साथीहरूले चाहिँ फोन, शुभचिन्तकहरूको फोन आइरहेको छ होइन, तपाईँलाई के सहयोग गर्नुपर्छ, कस्तो किसिमको आन्दोलन गर्नुपर्छ, हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर चाहिँ मलाई संयमित पनि बनाइराख्नु भएको छ होइन। मेरो दुईवटा पसल, दुईवटा कम्पनी छ मेरो, एउटा डायमन्ड स्टार इन्भेस्टमेन्ट ग्रुप र एसीबाट एसिडिसी मोबाइल प्रणाली र मेरो गोदाम र मेरो सर्भिस सेन्टर, मेरो सबै कुरा चाहिँ टुटफुट भएको छ होइन।
त्यसमा प्रष्टसँग हामीले क्यामेरामा देखिएको भिडियोहरू पनि हामी पठाएका छौँ। चोरहरू हामी राति 11 बजे हामी अलिअलि समाएर पनि चोरहरू पनि अलिअलि समाएर हामीले हिजो प्रहरीलाई बुझाएका छौँ होइन। अब प्रत्यक्ष पब्लिकको टिकटकदेखि मोबाइलदेखि हरेक कुरामा मान्छेको अनुहारहरू देखिरहेको छ। एउटा मान्छेले 10वटा 15वटा मोबाइलसम्म चोरेर लगेर गएको छ। हामी चाहिँ होलसेल पसल हो, हामी कुनै रिटेल पसल होइन, हामी चाहिँ डिस्ट्रिब्युटर हो होइन। धेरै नै हाम्रो चाहिँ बजारलाई करिब करिब 2 महिनालाई पुग्न सक्ने स्टक चाहिँ हाम्रोमा एभाइलेबल हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ हाम्रो चोरी भएको छ, गएर हेर्न सक्नुहुन्छ। अहिले एक पिस पनि छैन। मोबाइल मात्र होइन, मोबाइलसँग रिलेटेड हाम्रो पार्ट पूर्जाहरू एकदम इम्पोर्टेन्ट कुरा हुन्छ र मोबाइलको चाहिँ तपाईँको मेन्टेनेन्स गर्ने इक्विपमेन्टहरू हुन्छ होइन। त्यो इक्विपमेन्टहरू सबै तपाईँको ध्वस्त नै छ। त्यो हामीले भोलिदेखि हामी काम कसरी गर्ने, काम कसरी सञ्चालन गर्ने त्यो पनि नसक्ने कन्डिसनमा छौँ है। त्योमा चाहिँ राज्यले चाहिँ कसरी चाहिँ हामीलाई सहयोग गर्छ, राज्य छ कि छैन भन्ने अनुभव चाहिँ यसबाट हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र तपाईँहरू सञ्चार माध्यमले चाहिँ एउटा ठुलो भूमिका खेलिदिनुहुन्छ र हामीलाई चाहिँ एउटा घाउमा मलम लाउने काम गरिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। जब आन्दोलन भयो, आन्दोलन भएपछि हामीले पसलहरू बन्द गरेर चाबी लगाएर हामी चाहिँ सुरक्षित भित्र बसेका थियौँ, अफिसमा बसेका थियौँ र एक्कासी चाहिँ तपाईँको हाम्रो पसलका ताला चाबीहरू फोडिएका छन्। यो चाहिँ सुरक्षा निकायले पनि देखेको छैन, त्यो फोडेको त्यो सकेको छैन। हिजो जति चाहिने यो सुरक्षाकर्मी त्यो नभएर पनि हुनसक्छ, उहाँहरूको पनि केही कमी कमजोरी होला होइन। हामीले चाहिँ पसल बन्द गरेर तपाईँ कुनै खोलेर राख्दाखेरि आक्रमण भएको होइन, पसल बन्द भएर पसल चाहिँ बन्द भएको पसल चाहिँ आएर तोडफोड भएर चाहिँ आगजनी भएको छ। र तपाईँको त्यो उसको फुलको गमलाहरू लिएर आएर सिसा फोडेर तपाईँको चाहिँ आक्रमण भएको छ। बाहिर चाहिँ ताला चाबीहरू फुटाएछन् होइन, सबै सिसाहरूभित्र सबै तोडफोड भएको छ चाबीहरू। हाम्रो पैसाहरू कति थियो, के कति छ, कति लगेका छन् थाहा छैन, त्यो क्यामेरामा हेर्दाखेरि देखिन्छ। पैसाका बिटा बिटा उडाएका छन्, किन हामीसँग अब ब्याङ्कको क्लोजिङ टाइम छ, ब्याङ्कको ब्याज तिर्न राखेको पैसाहरू पनि थियो। ब्याङ्कमा शनिबार भएको कारणले हामीले डिपोजिट गर्न पाएका थिएनौँ, आइतबार ब्याङ्क बिदा थियो, त्यो कारणले चाहिँ हामीलाई ठुलो नोक्सानी भएको छ। अब तपाईँहरू देख्नु भएकै छ होइन, जे देखेकै कुरा छ हामीले अहिले भन्नुभन्दा पनि।
तपाईँको पसल मात्रै मलमा टार्गेटमा
हजुर
पछाडिको कारण के हुनसक्छ?
होइन, हाम्रो चाहिँ के हुन्छ भने हामीले एभ्रिडे स्टक निकालेका हुन्छौँ। स्टक निकाल्दाखेरि फ्राइडे निकालेका थियौँ, शनिबार चाहिँ हाम्रो अफिस बन्द हुन्छ, त्यो कारणले हामीले शनिबार निकाल्न सकेका थिएनौँ। त्यही हाम्रो स्टकको आधारमा चाहिँ हामीले यो भनेको।
सुन्नुहोस् न सर, यो पसल तपाईँहरूको पसल टार्गेटमा पारिएको हो या लोत्से मललाई आक्रमण गर्ने क्रममा तपाईँको पसल परेको कि के लाग्छ तपाईँहरूलाई?
यस्तो छ, यो लोत्से मलको चाहिँ मेरो मेन इन्ट्रान्समा नै पसल थियो, मेरो दुवैपट्टि इन्ट्रान्समा मेरो पसल थियो र त्यही पसल सिसा थियो।
अनि अर्को कुरा भने
मेन कुरा चाहिँ तपाईँको बाहिरको चाहिँ एउटा सटर थियो, बाटोमै पर्थ्यो, त्यहीँबाट तोडफोड गर्न ला भएर सिसा मुनि भएर अब देखिन्थ्यो। यो एरियामा तपाईँको सबैभन्दा बढी चाहिँ स्टक भएको पसल हाम्रै देखिन्थ्यो र कुनै लुटेरा समूहहरूले पहिला पनि पसल चोरेको थियो मेरो, योभन्दा लगभग 1 महिना अगाडि नै मेरो पसल लुटिएको छ।
जस्तो यसमा म थपेर सोध्न चाहन्छु, यो जुन आन्दोलन गरिरहनु भएको संस्था छ नि, यातायात मजदुरहरूको संस्थाहरूले यो जिम्मा सम्पूर्ण जिम्मा चाहिँ लोत्से प्रालीले लिनुपर्छ, किनकि यो आन्दोलनलाई भड्काउने लोत्से प्राली नै हो भनिरहनु भएको छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, यसको जिम्मा चाहिँ कसले लिनुपर्छ?
यो त तपाईँको हामीलाई जसले आक्रमण गर्यो त्यसैले गर्नु पर्यो नि। यातायात त उहाँहरू व्यवसायी हो, व्यवसायीले हामीलाई यस्तो अन्याय गर्नुहुन्छ भने त उहाँलाई त जति निन्दा गरे पनि पुग्दैन, जसले गर्नुभएको छ उहाँलाई त यति निन्दा गर्दा पनि पुग्दैन, किनकि उहाँकै कर्मचारीहरू पसलभित्र आएका छन्, देखिएको छ होइन, सबै मान्छेहरू त्यही भित्र आएर चोरेका छन्, लुटेका छन्। यो त तपाईँको आन्दोलनभन्दा पनि चोर्ने एउटा नीति बनाए जस्तो लाग्छ हामीलाई।
घुसपैठ भयो त्यसमा कि उहाँहरूले
यो त उहाँहरूले जान्नु पर्यो, अब जसले आन्दोलन गर्यो, जसले कार्यक्रम गर्यो उसले जान्नु पर्यो नि त, उहाँले जिम्मा लिनु पर्यो हामीलाई।
उहाँहरूले लिनु पर्यो, उहाँहरूले जिम्मा लिनु पर्यो कि
हामी त लोत्से मल भाडातिर बसेको हो, हामी यहाँका व्यवसायी हौँ। अब व्यवसायीलाई सुरक्षा दिनुपर्ने काम सुरक्षा निकायको हो। सुरक्षा निकायले तपाईँको चाहिँ सुरक्षा दिन नसक्दाखेरि आज यो घटना भएको छ।
सुरक्षा नै थिएन।
कहिलेदेखि त्यहाँ पसल सञ्चालन गर्नुभएको थियो? किनकि लोत्से मल त धेरै भएको थिएन सञ्चालन भएको, ठ्याक्कै तपाईँले कति टाइम लाग्यो?
हामी त म 2063देखि सुरुवात गरेको, मेरो बिजी मलमा पनि पसल छ, मेरो अरू ठाउँ पनि पसल छ, मेरो लोत्से मलमा गरेको चाहिँ मैले 3-4 वर्ष जति भयो
जस्तो तपाईँले एक महिना अगाडि पनि चोरी भयो भन्नुभयो होइन, व्यक्तिगत तपाईँले एक महिना अगाडि पनि तपाईँको पसलमा चोरी भयो, हिजो आन्दोलनका क्रममा पनि तपाईँकै पसलमा चोरी भयो।
हो। हजुर, अब योभन्दा 1 महिना हजुर
यसरी हुँदाखेरि तपाईँलाई के लाग्छ, तपाईँसँगको व्यक्तिगत रिसिपीका कारण चाहिँ तपाईँको पसल फोड्नलाई आएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो हुनसक्छ, त्यो पनि हुनसक्छ तपाईँको, किन भन्दा 1 महिना पहिला पनि मेरो पसल नै चोरी भएको छ, त्यसको पनि सम्पूर्ण फुटेज हामीले सबै चिजहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ।
होइन।
त्योसँग रिलेटेड छैन, त्योसँग रिलेटेड छैन, त्योसँग रिलेटेड छैन।
त्योसँग अब
व्यक्तिगत म बिचमा बोलेँ, व्यक्तिगत केही पनि छैन यहाँ।
म कुनै पनि सङ्घ संस्थासँग विरोधी पनि छैन र।
उहाँ एकदम मिलनसार, एकदमै मिलनसार साथी हुनुहुन्छ।
हामी व्यापारीहरू।